विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजंघालाई शिरमा राखेर नेपालकै होचो भूभाग कचनकवलसम्म फैलिएको क्षेत्रलाई पर्यटनको दृष्टिकोणबाट केचना कञ्चनजंघा क्षेत्र भनिन्छ। कोशी प्रदेशका 14 जिल्लामध्ये यस क्षेत्रमा 4 जिल्ला पर्दछन्। धानका फाँटहरू हुँदै इलाम चिया बगान, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको तपोभूमि भएको पाँचथर र बाह्रै महिना नै हिउँसँग लुकामारी खेल्दै मनोरम दृश्यको अवलोकन गर्नका निम्ति ताप्लेजुङ जिल्ला प्रख्यात छ। विभिन्न प्रकारका फूलहरू, विविध प्रजातिका चराचुरुङ्गी एवं वनस्पति तथा लोपोन्मुख वन्यजन्तुले यस क्षेत्रलाई अझ रमणीय बनाएको छ। नेपालकै होचो स्थल केचना भारतसँग सीमा जोडिएको छ। यस क्षेत्रकै शिरमा रहेको ताप्लेजुङ चीनको तिब्बतसम्म फैलिएको छ। तातो हावा बहने झापाको केचनाबाट 2 घण्टाकै यात्रामा चिसो हावामा रम्न सकिने इलाम पुगिन्छ। पहाडकी रानीले परिचित इलामबाट 2 घण्टामा हामी मध्य पहाडको जिल्ला पाँचथर टेक्छौँ। पाँचथरबाट अर्को 2 घण्टामा हामी हिमाली जिल्ला ताप्लेजुङको यात्रा सुरु गर्नेछौँ। यस क्षेत्रको यात्राका क्रममा फरक हावापानी, जीवनशैली, संस्कृति र पर्यटकीय गन्तव्यमा रम्न सक्छौँ। आउनुहोस्, हामी झापाको केचनाबाट कञ्चनजंघाको जिल्ला ताप्लेजुङसम्मको यात्रा गरौँ। तपाईहरू पनि हामीसँगै यात्रा गर्नुहोस्। हाम्रो यात्रा नेपालको होचो भूभाग कचनकवलबाट सुरु हुनेछ।
अहिले चाहिँ हामी कचनकवल गाउँपालिका वार्ड नम्बर 4 स्थित यो नेपालकै होचो स्थान, समुद्री सतहदेखि 58 मिटर हाइटको स्थानमा रहेको यो कचनकवल स्तम्भमा छौँ। 2044 साल पुस 16 गते तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्याले आएर यो चाहिँ नेपालकै सबैभन्दा होचो स्थान हो भनेर त्यतिखेर बनाइएको स्तम्भ पछाडिपट्टि छ। त्यहाँदेखि नै यो पर्यटकीय रूपमा पनि नेपालको होचो ठाउँ भनेर चिनिएको छ। यो बोर्डर भारतीय, यहाँको पूर्वपट्टि पनि दक्षिणपट्टि पनि भारतीय बोर्डर नजिकै छ, यहीँबाट पनि देख्न सकिन्छ। बोर्डरको छेउमा रहेको यो स्थान। यहाँ बसोबासीको हिसाबले चाहिँ अलि धेरै मुस्लिम समुदायहरूको बसोबास धेरै छ। राजवंशी समुदाय, गन्गाई समुदाय, त्यसै गरी पहाडे समुदायको पनि त्यत्तिकै बसोबास छ यहाँ। यो हामी कचनकवल गाउँपालिकामा जम्मा 7वटा वार्ड हो। लगभग 45,000 समथिङ यहाँको जम्मा जनसङ्ख्या रहेको छ। पहिले साबिक 6वटा गाविसहरू पाठामारी, पन्यानी, बालबाडी, केचना, पथरिया र घेराबारी गरेर, अनि पथरिया गाविस चाहिँ ठुलो भएका कारणले गर्दा त्यसलाई दुईटा वार्डमा विभाजन गरेर जम्मा 7वटा वार्ड बनाइएको छ।
कचनकवल गाउँपालिका 4 मा अवस्थित यो क्षेत्र समुद्री सतहबाट 58 मिटरमा पर्दछ। जमिन अत्यन्तै होचो भएका कारण वर्षायाममा पानी जमेर कचनकवल दलदल हुने भएकाले आधार स्तम्भमा हिउँदमा मात्रै पुग्न सकिन्छ। होचो भूभाग कचनकवलबाट नै स्थानीय तहको नाम कचनकवल राखिएको हो। कचनकवलमा विक्रम सम्वत 2044 साल पुस 16मा 20 फिट अग्लो कछुवा आकृतिमाथि स्तम्भ स्थापना गरिएको थियो। कचनकवलबाट नजिकै नेपाल भारत सिमाना बजार केचना पर्दछ।
यहाँ मियाहरू छ, गन्गी छ, मलाहरू छ।
यहाँबाट इन्डिया जान कति टाढा नजिक?
छैन, नजिकै छ।
बजार चाहिँ तपाईँहरूको कहाँ?
ए थाहा छैन। इन्डियामा। यता इन्डियामा, यता पनि अनि।
मेची राजमार्गको सुरुवात बिन्दु रहेको केचना बजार करिब 2 किलोमिटर दूरीमा छ। मखना खेतीका लागि पनि प्रख्यात केचनाले कृषि पर्यटनको पनि सम्भावनालाई उजागर गरेको छ। आदिवासी समुदायको रूपमा परिचित गणगाई जातिको बाक्लो बसोबास छ। यस क्षेत्रमा महाभारतकालीन स्थलहरू रहेका छन्। विराट राजाको राज्यभित्र पर्ने क्षेत्रमा दुईवटा ऐतिहासिक पोखरीहरू छन्।
पुरातत्व विभागले यसलाई विशेष महत्व दिएर उत्खनन गर्ने कार्यलाई निरन्तरता दिएको छ।
भारत पश्चिम 500 मिटर, दक्षिण भनेको 3 किलोमिटर, पूर्व भनेको तपाईँको 4.5 किलोमिटर। यहाँ पहिले पहिले तपाईँको अब बोर्डर खुल्ला हुँदाखेरि लकडाउनभन्दा अगाडि पहाडी 5 किलोमिटर भित्रसम्मको मान्छे आउँथ्यो। अहिले चाहिँ आउँदैन, यही वरपरको गाउँहरूमा। यहाँ भनेको तपाईँको पहाडे समुदाय पनि छन्, अनि तपाईँको मुसलमान, माझी। नेपालको बजार हाम्रो त यही हो। अब योभन्दा ठुलो भनेको बनियानी हो।
दक्षिणी क्षेत्रको केचना बजार घुमेर हामी मेची राजमार्गको कालोपत्रे सडक भएर अघि बढ्यौं। समथर भूभागमा बसेको घना बस्ती, कृषिजन्य उत्पादनका लागि परिचित खेतका फाँटहरूको दृश्यमा रमाउँदै 7 किलोमिटर यात्रा तय गरे पश्चात बनियानी बजार पुग्यौं।
1000 रुपियाँ कोठाले यो बजार विस्तार गरेको र सबै भिटाहरूलाई हामीले भिटा वितरण गऱ्यौँ र त्यसरी चाहिँ यो बजारको वृद्धि भइरहेको छ। र अहिलेसम्म राम्रै छ यो बजार। दक्षिण क्षेत्रको बजारमा वरिपरि धेरैवटा बजार थिए, तर सबै बजारहरू सुक्दै सुक्दै आएर अहिले यो मात्रै अलिकति अगाडि बढिरहेको छ। यसले त अहिले साँच्चै भन्यो भने भद्रपुरलाई नै अलिकति चुकाउँदैछ। र यता हिमाली सागरमा छ, यता पाठामारी बालुवाटी सबै सकिदियो। यो बजार बस्न थालेको त 5 सालदेखि बस्न थालेको हो, मैले सुनेको मात्रै हो, म त 35 सालमा आएको मान्छे। यहाँ त पहिले त यहाँ खोलो कुद्थ्यो, खोलो कुद्थ्यो। यो खोलालाई चाहिँ हामीले नियन्त्रण गरेर खोलालाई यताउता लगाएको छ। अहिले यहाँ राम्रो छ। त्यो अब बिजुली बत्ती केही पनि थिएन, बाटो थिएन, बाटोघाटो थिएन, पुलहरू थिएन, केही बत्ती पुरै थिएन। र त्यो गर्दै गर्दै जाँदा यो छिरिङले 28 सालमा यो बाटो सुरु गरेको रहेछ। र त्यसले गर्दै गर्दै हामीले पनि अलिकति श्रमदान गऱ्यौँ। हुँदै हुँदैखेरि चाहिँ यो ठिक भएको र अहिले राम्रो छ अवस्था। यहाँ सबै ठिकठाकै छ। यहाँ त्यति कसैको पेलान पनि छैन, कसैको चाहिँ धनी मानिहरूको पनि त्यस्तो केही पेलापेल छैन। र यहाँ सबै आदिवासी जनजाति, पहाडे मधेस सबै हामी मिलेरै बसेका छौँ।
पक्की सडक बनेपछि बजारमा घरहरू थपिने क्रम द्रुत गतिले वृद्धि भएको देखिन्छ। आजकल बजार बेहुलीले श्रृङ्गार लगाए झैं चिटिक्क भएको छ। खाना र बास बस्नका लागि क्रमशः होटल र लजहरू विस्तारित भएको पाइन्छन्। बनियानी बजारबाट 2 किलोमिटरको यात्रा तय गरेपछि पौराणिककालीन स्थल किच्चकवध पुगिन्छ। किच्चकवध अहिले भद्रपुर नगरपालिका 2 र 3 मा अवस्थित छ। सगरमाथा चोकबाट थोरै पूर्वतर्फको यात्रा गरेपछि किच्चकवध पुगिन्छ। पुरातत्व विभागले उत्खनन गरेर थुपारेका इँटाका टुक्राहरू यत्रतत्र देखिन्छ। किच्चकवध नेपालको एक प्रसिद्ध धार्मिक तथा पुरातात्विक स्थल पनि हो। महाभारतकालीन कथासँग जोडिएको हुनाले महत्वपूर्ण पुरातात्विक सम्पदा मानिन्छ। महाभारत कथा अनुसार पाण्डवहरू वनवासको अन्तिम वर्ष अज्ञातवास बिताउन विराट राजाको दरबारमा पुगेका थिए। त्यसबेला युधिष्ठिर दरबारी सल्लाहकार बने, अर्जुन बृहन्नला बने, भीम भान्से बने र द्रौपदी सैरन्ध्री बनेर रानीको सेवामा बसिन् भन्ने कथा छ। त्यही बेला विराट राजाका शक्तिशाली सेनापति तथा सालो किच्चक द्रौपदीप्रति आकर्षित भएको र द्रौपदीलाई दुर्व्यवहार गरेपछि भीमले राति गुप्त रूपमा किच्चकको वध गरेको जनविश्वास छ। किच्चक मारिएको स्थान नै अहिलेको किच्चकवध हो। देउनिया नदी किनार क्षेत्रमा रहेको किच्चकवध शान्त प्राकृतिक वातावरण र धार्मिक तथा सांस्कृतिक महत्व स्थल पनि हो। पुरातत्व विभागले यहाँ धेरै चरणमा उत्खनन गरेको छ। उत्खननबाट पुराना दरबारका भग्नावशेष, इँटाका संरचना, माटोका भाँडाकुँडा, पर्खा तथा किल्लाका अवशेष भेला पारेको छ। प्राचीन भवनको जग फेला परेको छ। पुरातत्व विभागको अनुसन्धानले यो स्थल करिब 2200 वर्ष पुरानो रहेको देखाएको छ। केही अनुसन्धानले यसलाई सुङ वा कुषाणकालसँग सम्बन्धित हुन सक्ने बताएका छन्। यहाँ पार्क, पोखरी, मन्दिर भ्रमणका लागि विभिन्न संरचना निर्माण भएका छन्।
चकबतबाट 10 किलोमिटर यात्रा गरेपछि झापाको सदरमुकाम चन्द्रगढी बजार आइपुगिन्छ। चन्द्रगढी बजारमा संघीय सरकार र प्रदेश सरकारका विभिन्न सरकारी कार्यालयहरू रहेका छन्। चन्द्रगढी बजारमा खाना र बस्नका लागि स्तरीय होटल तथा लजहरू खुलिसकेका छन्। चन्द्रगढी विमानस्थलले संघीय राजधानी काठमाडौँलाई जोडेको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि यो विमानस्थल एक प्रस्थान बिन्दु हो। चन्द्रगढीबाट करिब 13 किलोमिटरको यात्रा तय गरेपछि बिर्तामोड पुगिन्छ। चौडा र फराकिलो सडकले हाम्रो यात्रालाई सहज बनाएको छ। सडक नै विकासको पहिलो मुहान हो। सडक निर्माण पश्चात विकासले फड्को मार्न थालेको छ। मेची करिडोरको उम्दा बजारको रूपमा स्थापित बिर्तामोड नगरपालिकाभित्र पौराणिक स्थल विराट पोखर रहेको छ। विराट पोखरमा अहिले आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। बिर्तामोड नगरपालिका 3 मा अवस्थित विराट पोखरलाई महाभारतकालीन कथासँग जोडिन्छ। महाभारतकालीन राजा विराटका गाईबस्तुहरूलाई पानी खुवाउन यो पोखरीको निर्माण गरिएको जनविश्वास रहिआएको छ। विराट पोखरबाट अघि बढेपछि पुरानो बिर्ता बजार पुगिन्छ। बिर्ता बजारको इतिहास राणा शासनसँग जोडिन्छ। राणा प्रधानमन्त्री श्री तीनचन्द्र शमशेरले महारानी र आफ्नो परिवारको नाममा बिर्ता राखेको र बिस्तारै बजार विस्तार भएकाले बिर्ता बजार नामाङ्करण भएको इतिहास छ। यो पुरानो तथा ऐतिहासिक व्यापारिक केन्द्रमध्ये एक हो। विक्रम सम्वत 1993मा यहाँ आधिकारिक रूपमा बिर्तामाल अड्डा स्थापना गरिएको थियो। बिर्तामाल अड्डाका प्रमुख भूपालमान सिंह कार्की रहेका थिए। त्यसबेला राज्यबाट कर छुट सहित निश्चित व्यक्तिहरूलाई दिइने जमिनलाई बिर्ता भनिन्थ्यो। त्यस्ता बिर्ता जमिन वरपर बसोबास र सानो व्यापार सुरु भएपछि बजार विस्तार हुँदै गएपछि बिर्ता बजार प्रचलनमा आएको विश्वास छ।
कुनै समय यो बिर्तामोडको नामो निशाना थिएन, यो एउटा सानो गाउँ जस्तो थियो। खास गरी यो सहर अहिले जुन बनेको छ यसको चाहिँ पुरानो नाम अनारमनी। खास गरी राणा शासनकालतिर चाहिँ यो बिर्ता बजार जहाँ अहिले बिर्ता बजार छ त्यहाँतिर चाहिँ चन्द्र शमशेरकी महारानीको बिर्ता थियो र बिर्ता मोड चाहिँ खास गरी यो बिर्तातिर मोडिने मोड भएकै कारण यसको नाम चाहिँ बिर्तामोड रहन, यसको छुट्टै ऐतिहासिक नाम छैन। बिर्ता बजारतिर मोडिने कुनो भएका कारणले, मोड भएका कारणले यसको नाम बिर्तामोड रहनुभयो। तर यसको विकास क्रम चाहिँ यति तीव्र ढङ्गले अगाडि बढेको देखिन्छ कि 50-60 वर्ष यतामा लगभग पूर्वका ठुल्ठुला सहरहरूको मध्येमा एउटा ठुलो सहरको रूपमा यसले आफूलाई विकसित गर्दै लगेको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ अब यसको भविष्यसँग तुलना गरेर हेर्ने हो भने यो अत्यन्तै ठुलो सहरको रूपमा विकसित हुँदै गएको छ। म चाहिँ के भन्छु भने पर्यटकीय हिसाबले र खास गरी यो पूर्वका खास गरी मेचीका, पूर्व मेचीका महत्त्वपूर्ण सहरहरू, बजारहरू खास गरी ताप्लेजुङ, पाँचथर, इलामसँग जोड्ने एउटा गेटवेको रूपमा यो रहेको छ भन्ने चाहिँ मेरो तर्क छ। त्यो भनेको के भने जस्तो पर्यटकीय हिसाबले पनि यसको प्रवर्धन र विकासका लागि चाहिँ यो ठाउँको ठुलो महत्त्व देख्छु म। जस्तो यो एउटा वाणिज्य केन्द्रको रूपमा विकसित भए पनि यसले चाहिँ यहाँ होटलहरू या खास गरी स्वास्थ्य केन्द्र, शिक्षा क्षेत्रहरूको कलेज, स्कुल कलेजहरूको चाहिँ ठुलो सङ्ख्या यहाँ छ। त्यो कारणले हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू पहाडतिरबाट पनि यहाँ आएर चाहिँ अध्ययनका लागि या क्याम्पस पढ्नका लागि, विद्यालय शिक्षाका लागि यहाँ आउने गर्छन्। अब त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि चाहिँ यहाँ एउटा ठुलो हबको रूपमा विकसित हुँदै गएको छ र चाहिँ पहाडसँगको यसको बिजनेसको कनेक्सन पनि एकदम तीव्र छ। मैले के अर्को पनि एउटा कुरा के जोड्न खोजेको भने खास गरी यो इलाम, पाँचथर, ताप्लेजुङसम्म चाहिँ जाने पर्यटकहरू पनि चाहिँ जस्तो पश्चिमबाट मानिसहरू चाहिँ ठुलो सङ्ख्यामा गाडीहरू लिएर चाहिँ यहाँ आउने गर्छन् र जस्तै ताप्लेजुङै जानु पऱ्यो भने पनि, इलाम पाँचथरै जानु पऱ्यो भने पनि यो ठाउँमा एक रात नबसिकन उनीहरू माथि जान सक्ने स्थिति रहँदैन र फर्केर आउँदा पनि उनीहरू यहाँ एक दिन होल्ड गर्नुपर्ने स्थित छ। त्यस कारण यो क्षेत्रको, यो सहरको चाहिँ विकास क्रम चाहिँ खास गरी होटल व्यवसायसँग पनि, पर्यटनसँग पनि, उद्योगसँग पनि, व्यापारसँग पनि अनि शिक्षा र स्वास्थ्यसँग पनि यसको सम्बन्ध चाहिँ एक ढङ्गले विकसित भएको देखिन्छ।
बिर्ता बजारबाट अघि बढेपछि केचना कञ्चनजंघा क्षेत्रको ठूलो सहर बिर्तामोड पुगिन्छ। झापा जिल्लाको सबैभन्दा विकसित र व्यापारिक सहर कुनै समयमा घना जंगल र पानीको दलदलको क्षेत्र थियो। आदिवासी तथा रैथाने राजवंशी धिमालहरूको बसोबास रहेको थियो। पहाडबाट भएको बसाइसराईको कारण उनीहरू अल्पमतमा पर्दै गए। पूर्व पश्चिम राजमार्गको विस्तारले यसको स्वरूप पूर्ण रूपमा बदलियो। यातायातको सहज पहुँच, शिक्षा, स्वास्थ्य तथा वाणिज्य क्षेत्रको विस्तार एवं विविधीकरणका कारण एक बलियो व्यापारिक केन्द्रका रूपमा स्थापित हुन पुगेको छ। बिर्तामोडबाट पश्चिमतर्फको 15 किलोमिटर यात्रा तय गरे पश्चात झापाकै चर्चित सिमसार क्षेत्र मध्येको एक जामुनखाडी पुग्नेछौँ। कन्काई नगरपालिका वडा नम्बर 1 र 2 मा अवस्थित जामुनखाडीले लोपोन्मुख वन्यजन्तु, चरा, सरीसृपको संरक्षण र पर्यटन प्रवर्धनका कारण पनि यो क्षेत्र चर्चित भएको छ। करिब 26 हेक्टर क्षेत्रफलमा फैलिएको सिमसार क्षेत्रको पर्यटकीय पूर्वाधार समेत एक अनुपम उदाहरण हो। नेपाल र भारतका सीमावर्ती क्षेत्रका पर्यटकहरूका निम्ति यो एक पर्यटकीय क्षेत्रको रूपमा स्थापित भइसकेको छ। समुदाय स्तरबाट सञ्चालित जामुनखाडी क्षेत्रले जैविक विविधतालाई पर्यटनसँग जोडेको छ।
यहाँ चाहिँ वास्तवमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ यो सामुदायिक वन तथा यो पर्यटकीय क्षेत्र हो। यसमा चाहिँ हाम्रो वन क्षेत्रभित्र परेकोले गर्दाखेरि यहाँ नेचुरल वातावरण हैन पर्छ, प्राकृतिक छ, सबै रमणीय ठाउँहरू छ। यसमा पनि हामीले एउटा सानो मिनी जू भनेर यहाँ राखेका छौँ। विशेष गरी पर्यटकहरू चाहिँ यहाँ हामी कहाँ चाहिँ वन्यजन्तु हेर्नको लागि आउनुहुन्छ, जनावर हेर्नु, जस्तै बाघ छ, भालु छ, अजिङ्गर छ, गोही छ इत्यादि अरू जनावरहरू भएकोले गर्दा विशेष गरेर चाहिँ हाम्रो यो जामुन खाडीमा चाहिँ पर्यटकहरू जनावर हेर्न आउनुहुन्छ।
विशेष गरी भनेको टुरिस्ट भनेको हाम्रो आन्तरिक नै हो बढी जस्तो आउने र बाह्य भनेको हाम्रो छिमेकी देश भारतबाट आउने हो। र यहाँ शुल्क भनेको तपाईँको सबैलाई एकै किसिमको छ, फरक किसिमको छैन। प्रवेश शुल्क भनेर हामी लिन्छौँ र हाम्रो एक्स्ट्रा भनेको यहाँनिर भनेको बोटिङ, यो बाल उद्यानका सामग्रीहरू खेले बापतको छुट्टै शुल्क लाग्छ र हामीले चाहिँ प्रति व्यक्ति 100 रुपियाँ चाहिँ हामीले प्रवेश शुल्क लगायत अन्य सेवा शुल्क चाहिँ लिने गरेको छ। र विशेष गरी भनेको यहाँ वनभोज खान आउने पनि हुनुहुन्छ, त्यो चाहिँ हाम्रो अलिक सिजनल पर्यटकहरू आउनुहुन्छ। त्यो चाहिँ भनेको विशेष गरी जाडो महिना मङ्सिर पुस माघ। वनभोज खान आउने प्रवेश शुल्क त 100 रुपियाँ नै हो। तथापि पनि हाम्रो चाहिँ स्पोर्ट्स चार्ज हामीले 500 रुपियाँदेखि 1000 रुपियाँसम्म लिने अलिकति सामान्य पिकनिक र अलिकति लार्जेस्ट पिकनिक छ भने त्यसको हामी सरसफाइ बापत र खानेपानी भनेर चाहिँ हामीले छुट्टै शुल्क प्लस लिने गरेका छौँ। होमस्टे भनेर चाहिँ हामीले आधिकारिक चाहिँ हामीले संस्थाले सञ्चालन गरेको छैन, तर हाम्रो यहाँकै उपभोक्ताहरू भएछ चाहिँ बाहिर जुन हाम्रो यो पर्यटकीय क्षेत्रदेखि बाहिर जुन आफ्नै क्षेत्रमा चाहिँ उहाँहरूले आफ्नो राम्रै खालको सुविधा दिने गरेको होटलहरू व्यवस्था चाहिँ गर्नुभएको छ।
जामुनखाडी सिमसारको यो रमणीय क्षेत्र घुमे पश्चात हामी इलाम र झापाको सिमानामा रहेको शहीद भूमि सुखानीको अवलोकन गर्नेछौँ। 14 किलोमिटर मोटरको यात्रा तय गरेपछि चुरेको फेदीमा घना जंगलको पहिलो बिन्दुमा शहीद सुखानी पार्क रहेको छ। कोशी प्रदेश सरकारको लगानीमा निर्माण भएको कालोपत्रे सडकले यात्रालाई आनन्दित बनाउँछ। सखुवाको घना जंगलको बीचबाट गरिने यात्राले जंगल सफारीको आनन्द दिन्छ। संघीय संरचनाको उपलब्धिको रूपमा यस सडकलाई समेत लिन सकिन्छ। इलाम जिल्लाको माई नगरपालिका 4 मा पर्ने सुखानी पार्कमा झापा आन्दोलनको क्रममा पक्राउ परेका विद्रोहीहरूलाई तत्कालीन सरकारले विक्रम सम्वत 2029 साल फागुन 21 गते गोली हानी हत्या गरेको थियो।
सुखानी क्षेत्रमा भएको हत्याकाण्डले यस भूमिलाई शहीद भूमिको रूपमा परिचित गराएको छ। झापा विद्रोहका योद्धा रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी र नारायण श्रेष्ठलाई प्रहरीद्वारा झापाबाट इलाम जेल सार्ने बहानामा हत्या गरिएको थियो। शहीद भूमि सुखानी क्षेत्रमा अहिले सुखानी सामुदायिक वन उपभोक्ता समितिबाट पर्यटन पूर्वाधार निर्माण गरी प्रवर्धनको काम हुँदै आएको छ।
जहाँ हामी उभिएका छौँ यो सुखानी सामुदायिक वन अन्तर्गत सञ्चालित पर्यापर्यटन क्षेत्र। यसको पृष्ठभूमि अलग छ। यो एक खालको शहादत स्थल पनि यसलाई भन्दछ। यो 2029 सालमा झापा आन्दोलनमा शहीद प्राप्त गर्नुहुने 5 शहीदहरूको त्यहाँ मूर्ति पनि छ भने यो एउटा शहादत स्थल भए तापनि राज्यले यसलाई व्यवस्था गरेको अवस्थामा सुखानी सामुदायिक वन अन्तर्गत यसलाई चाहिँ एक खालको टेवा पुग्छ, यसलाई एक खालको रमणीय स्थल बन्छ, यो एउटा पर्यटक क्षेत्र बन्छ भनेर सुखानी सामुदायिक वनले यसलाई सञ्चालनमा ल्याएको छ। हामीले यो निर्माण गर्दै गर्दाखेरि हामीले 2 वर्षको अन्तरालमा यतिको संरचनाहरू यतिको व्यवस्थित बनाउन हामी सफल भएका छौँ र 2082 कार्तिक 1 गतेदेखि हामीले यो क्षेत्रमा प्रवेश गरे अनुसारको हामीले शुल्क लिने गरेका छौँ। यो पिकनिक स्पोट भयो, पिकनिक स्पोटमा हामीले 1000 लिने गरेका छौँ भने योभन्दा भित्र चिल्ड्रन पार्क छ। चिल्ड्रन पार्क प्रवेश गरेको चाहिँ हामीले बालबच्चाहरूलाई हामीले 20 रुपियाँ लिने गरेका छौँ भने अलिकति ठुला व्यक्तिलाई चाहिँ हामीले 30 रुपियाँ लिने गरेका छौँ। स्टुडेन्टलाई हामीले 20 रुपियाँ लिने गरेका छौँ। आफ्नो उपभोक्ता क्षेत्रभित्र चाहिँ हामीले फेरि 20 रुपियाँ लिने गरेका छौँ। ठुलो होस् सानोलाई 10 रुपियाँ लिने गरेका छौँ। हामीसँग त्यहाँनिर पोखरी छ, त्यहाँनिर बोटिङ सिस्टम पनि छ। त्यसै गरी कच्चा भर्खरै हामीले एउटा रोटे पिच पनि हामीले निर्माण गरिसकेको अवस्था छ। यहाँ टिआरटी कार, बच्चाहरूलाई खेल्ने पिङहरू इत्यादि कुराहरू हामीले यहाँ निर्माण गरिसकेको अवस्था छ। अझै हाम्रो भावी दिनमा हामीले यो पर्यापर्यटन क्षेत्रलाई अलिकति बढाएर पिकनिक स्पोट अलिकति यहाँनिर साँघुरो ठाउँ भएकोले गर्दाखेरि हामीले अलिकति ठुलो अलिकति धेरै पिकनिकहरू चाहिँ अट्ने गरी हामीले यहाँनिर बनाउने हाम्रो योजना रहेको छ भनेदेखि ऊ त्यहाँनिर देख्दै हुनुहुन्छ लुकानी प्रवेशद्वार, त्यसको अर्कै आफ्नै पृष्ठभूमि लुकेको छ। लुकानी किन भनियो यो सुखानीलाई भन्ने खालको एक खालको प्रश्नहरू आउँछ, तर वास्तवमा यो सुखानी होइन, यसको पृष्ठभूमि पौराणिक कालदेखि यसलाई चाहिँ लुकानी भनेर जान्दथ्यो। महाभारत काल इतिहासमा चाहिँ छ त्यो लुकानी हामीले प्रवेशद्वार त्यहाँदेखि उता थियो। किन लुकानी चाहिँ किन ल ठिक छ लुकानी किन भन्दाखेरि 5 पाण्डवहरूको गाई बस्तु चाहिँ यहाँनिर हरण गरेर यहाँनिर लुकाइएको ठाउँ भएकोले गर्दाखेरि फेरि यहाँ लुकानी भनेर हामीले नामाकरण दिएका छौँ, तर यथार्थमा यो लुकानी नै हो। त्यसले गर्दाखेरि त्यहाँनिर हामीले गाईको, बाछाको, गोरुको पनि हामीले मूर्तिहरू बनाएर निर्माण गरेर त्यहाँनिर हामीले एक खालको हेर्न लायकको चाहिँ बनाइसकेका छौँ भने यहाँनिर चाहिँ शहादत स्थलको लागि अलिकति केही अलिकति माटो त्यहाँनिर छुट्याएको छौँ हामीले, किनभने त्यहाँनिर चाहिँ दर्शन गर्नु आउने शहीदहरूलाई हेर्न आउने कार्यक्रम गर्न आउनेलाई चाहिँ फ्री चाहिँ हामीले त्यहाँनिर प्रवेश गर्ने एक खालको हामीले वातावरण मिलाएको छौँ। त्यहाँनिर टोइलेट पनि बन्दैछ, त्यहाँनिर गेटहरू पनि निर्माण हुँदै गरेको अवस्था छ। तत्कालीन अहिले सामुदायिक वनको तर्फबाट त्यहाँनिर एउटा चाहिँ भूगोलको चिन्ह, पृथ्वीको चिन्ह त्यहाँनिर निर्माण भइराखेको अवस्था छ भने यहाँनिर धेरै गर्नुपर्ने कामहरू छ।
शहीद सुखानी पार्कको अवलोकनपछि हाम्रो यात्रा पूर्वको पशुपतिनाथका रूपमा प्रसिद्ध अर्जुनधारा जलेश्वर धामतर्फ अघि बढ्दछ। शहीद सुखानी पार्कबाट करिब 13 किलोमिटरको दूरीमा अवस्थित अर्जुनधारा धाम पुग्ने क्रममा खुदुनाबारी बजार पर्दछ। अर्जुनधारा नगरपालिका 7 मा रहेको यो पवित्र धार्मिक स्थल शिव मन्दिर, विष्णु मन्दिर तथा अन्य धार्मिक संरचनाहरूले समृद्ध छ।
यहाँ दैनिक रूपमा पूजा आराधना तथा दर्शनका लागि भक्तजनहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। विशेष गरी महाशिवरात्रि, बाला चतुर्दशी, कृष्ण जन्माष्टमी र माघे संक्रान्तिका अवसरमा हजारौं श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। अर्जुनधारा परिसरसँग महाभारतकालीन किंवदन्ती जोडिएको छ। विश्वास गरिन्छ कि पाण्डव अर्जुनले आफ्नो बाण प्रहार गरी यहाँ पानी निकालेका थिए। यही ऐतिहासिक एवं धार्मिक विश्वासका कारण यस स्थलको नाम अर्जुनधारा रहन गएको मानिन्छ। परिसरभित्र प्राचीन सातकुने पोखरी अवस्थित छ भने यसको दक्षिणतर्फ पञ्चधातुबाट निर्मित 5वटा धाराहरू रहेका छन्। विक्रम सम्वत 2055 सालमा प्रकाशित हुला टिकटमा समेत चित्राङ्कित अर्जुनधारा धामले धार्मिक तथा सांस्कृतिक महत्व बोकेको छ। प्रत्येक वर्ष लाखौं आन्तरिक तथा बाह्य तीर्थयात्रीहरू यहाँ दर्शनका लागि आउने गर्दछन्।
र ऐतिहासिक पृष्ठभूमिलाई बोकेको यो महाभारतकालीन इतिहाससँग सम्बन्धित यो अर्जुनधारा जलेश्वर धाम हो। यहाँ चाहिँ विराट राजाका 10,000 गाईहरूलाई अर्जुनले बाण हानेर पानी निकालेर पानी खुवाएर उनीहरूको प्राण बचाएको स्थान। महाभारतकालीन इतिहासलाई हामीले स्मरण गर्दै जाँदा कौरवहरूले पाण्डवहरूलाई 12 वर्षको वनवास पठाएका थिए र 1 वर्ष अज्ञातवास बस्ने जुन उनीहरूको बाचा थियो र त्यो बाचा अनुसार पाण्डवहरू विराट राजाको दरबारमा विराटनगरमा आएर बसेका थिए र त्यति बेला विराटका 10,000 गाईहरूलाई कौरवहरूले हरण गरे र त्यसरी हरण गरेर उनीहरूले ती गाईहरूलाई आसामको एउटा कुनै प्रान्तमा लगेर राखे र यसरी लुकानी सुखानी हुँदै आसामको प्रान्तमा लगेर राखिसकेपछि अर्जुनले विराट राजालाई भन्नुभयो, हे महाराज हजुर चिन्ता नगर्नुहोस्, म यी गाईहरूलाई फर्काएर ल्याउँछु भनेर अर्जुनले जब विराटलाई प्रतिज्ञा गर्नुभयो र विराटले पनि भन्नुभयो, तिमी यस्तो अवस्थामा कसरी तिमी गाईलाई फर्काएर ल्याउँछौ? त्यति बेला अर्जुनको अवस्था बिग्रिन लागेको थियो अथवा उनी एक प्रकारले नपुंसकको अवस्थामा थिए, नृत्य सिकाउँथे र अर्जुनले परिचय दिनुभयो, होइन म त अर्जुन हुँ, म वीर पुरुष अर्जुन हुँ, मेरो हजुरलाई परिचय दिन्छु भनेर परिचय दिइसकेपछि राजालाई विश्वास भयो र राजाले आफ्ना उत्तर कुमारलाई चाहिँ सारथी बनाएर एउटा रथ उपलब्ध गराउनु भयो र अर्जुनले गाण्डीवलाई लिएर, गाण्डीव धनुष हातमा लिएर चाहिँ ती विराटका गौहरूलाई फर्काउनको लागि ती कौरव सेनाहरूसँग ठुलो युद्ध गर्नुभयो र त्यो युद्ध गरेर कौरवका सेनाहरूलाई परास्त गरेर ती गाईहरूलाई फर्काएर ल्याउने क्रममा लुकानी सुखानी हुँदै यो बाटो यहाँ ल्याइ पुर्याउँदा गाईहरू एकदम भोगाएर तिर्खाएर एकदम कराउन थाले, चारैतिर दौडिन लागे। अनि अर्जुनले विचार गर्नुभयो यो के भयो यस्तो, गाईलाई कसरी बचाउने भनेर भगवान् शिवको आराधना गर्नुभयो र शिवले आएर अर्जुनलाई भन्नुभयो, हे अर्जुन, यी गाईहरू चाहिँ तिर्खाएका छन्, भोक प्यासले यिनीहरू पीडित छन्, तिमी यिनीहरूलाई पानी खुवाउने पनि व्यवस्था गर भन्दा अर्जुनले भन्नुभयो, म के गरौँ, हजुरले मलाई सहयोग गर्नु पर्यो भनेर भगवान् शिवसँग शरणागत हुनुभयो र भगवान् शिवले भन्नुभयो, अब म तिमीलाई एउटा पर्जन्य अस्त्र दिन्छु, त्यो अस्त्रलाई पृथ्वीमा तिमी प्रहार गर, तिमी वीर छौ, तिम्रो धनुषमा यो पर्जन्य अस्त्रलाई चाहिँ सन्धान गरेर तिमीले पृथ्वीबाट पानी निकाल्न सक्छौ भनेपछि अर्जुनले त्यसै गर्नुभयो र आफ्नो गाण्डीवमा चाहिँ त्यो पर्जन्य नामको अस्त्रलाई सन्धान गरेर पृथ्वीबाट पानी निकाल्नुभयो र पृथ्वीबाट पानी निकालेर ती 10,000 गाईहरूलाई चाहिँ पानी खुवाएर उनीहरूको प्यास मेटाएर उनीहरूले प्राण सन्धान गरेको यो आदान गरेको यो जो पवित्र स्थान जो महाभारतको इतिहाससँग सम्बन्धित छ सदन, र त्यसैले गर्दा यसको नाम अर्जुन धारा रहन गयो। अब भगवान् शिवले भन्नुभयो, म पनि अब जान चाहन्छु अर्जुन, म पनि मेरो काम सिद्धियो भनेर जान खोज्दा अर्जुनले भन्नुभयो, तपाईँले एउटा केही अवशेष छोडेर जानुपर्छ पृथ्वीमा, पछि गएर तपाईँको भक्तहरूले यहाँ हजुरको स्मरण गर्ने एउटा पूजा गर्ने एउटा स्थान पाउनुपर्छ भन्दाखेरि भगवान् शिवले भन्नुभयो, त्यसो भए म जलेश्वर नामको जलेश्वर नाथको नामले यहाँ प्रचलित हुनेछु र म एउटा रूपले यहाँ विराजमान हुनेछु भनेर जलभित्रै भगवान् शिवको वास भएको कारणले गर्दाखेरि अर्जुन धारासँगै जलेश्वर धाम जोडिँदै गयो र यसरी अर्जुन धारा जलेश्वर धाम यसको ऐतिहासिक पृष्ठभूमिमा हामीले यसरी जलेश्वर धामको नाम यहाँ हामीले रहेको पाएका छौँ।
अर्जुनधारा जलेश्वर धामबाट पूर्व पश्चिम राजमार्गसँग जोडिएको प्रमुख व्यापारिक केन्द्र बिर्तामोड पुग्न करिब 7 किलोमिटर यात्रा गर्नुपर्छ। यसरी पहिलो दिनको हाम्रो यात्रा बिर्तामोड पुगेर सम्पन्न हुन्छ। बिर्तामोडमा रात बिताएपछि हामी दोस्रो दिनको यात्रामा पूर्वतर्फ अग्रसर हुन्छौँ। दोस्रो दिन पूर्व पश्चिम राजमार्ग हुँदै काँकडभिट्टातर्फ लागिन्छ। बिर्तामोडदेखि काँकडभिट्टासम्मको दूरी करिब 19 किलोमिटर रहेको छ। राजमार्ग विस्तार तथा स्तरोन्नतिको कार्य जारी रहेकाले यात्रा अझ सहज बन्दै गएको छ।
बिर्तामोडबाट अघि बढेपछि बुट्टाबारी हुँदै चाराली पुगिन्छ। चाराली क्षेत्र घना वन, धार्मिक आस्था तथा यातायातीय महत्वका कारण परिचित छ। यहाँ अवस्थित पाउपाथीभारा मन्दिरमा दैनिक रूपमा श्रद्धालुहरूको आगमन हुने गर्दछ। चाराली पूर्वी नेपालको प्रमुख यातायातिक संगम स्थल पनि हो। यही स्थानबाट मेची राजमार्ग सुरु भई इलाम, पाँचथर र ताप्लेजुङका पहाडी जिल्लाहरूलाई तराईसँग जोड्दछ। चारालीबाट धाइजन हुँदै ऐतिहासिक बजार धुलाबारी पुगिन्छ। विगतमा चिनिया तथा विदेशी उत्पादनहरूको प्रमुख व्यापारिक केन्द्रका रूपमा परिचित धुलाबारी बजार सन् 1977 देखि पूर्वी नेपालको व्यापारिक गतिविधिको महत्त्वपूर्ण केन्द्र रहँदै आएको थियो। विदेशी सामानको सहज उपलब्धताका कारण यसलाई विदेशी सामान बजारका रूपमा समेत चिनिन्थ्यो। समयक्रमसँगै यसको व्यापारिक चहलपहल केही घटे पनि यसले आफ्नो ऐतिहासिक पहिचान भने कायम राखेको छ। काँकरभिट्टा पुग्नु अघि टोक्ला चिया बगान आइपुग्छ। टोक्ला चिया कमान पूर्वकै पुरानो चिया कमान पनि हो। काली खोला पार गरेपछि काँकरभिट्टा बजार पुगिन्छ। नेपाली भूभागको पूर्वतर्फको अन्तिम बजार काँकरभिट्टा पार गरे पश्चात भारतको पश्चिम बंगाल राज्यको पानीट्याङ्की पुगिन्छ। मेची नदी नेपालको पूर्वी सीमामा बग्ने एउटा ऐतिहासिक र भौगोलिक महत्वको नदी हो। यही नदीले नेपाल र भारत बीचको प्राकृतिक सीमारेखा कोरेको छ। मेची नदीको किनारैमा अवस्थित काँकरभिट्टा कोशी प्रदेशको प्रमुख अन्तर्राष्ट्रिय व्यापारिक नाका हो, जहाँबाट नेपाली उत्पादन विदेश निर्यात हुने तथा विदेशी सामग्री नेपाल भित्रिने गर्दछ। यसकारण काँकरभिट्टा पूर्वी नेपालको आर्थिक गतिविधिको महत्त्वपूर्ण केन्द्रका रूपमा परिचित छ। काँकरभिट्टामा संघीय तथा प्रदेश सरकार अन्तर्गतका विभिन्न सरकारी कार्यालयहरू सञ्चालित छन्। पर्यटकहरूको सहज सेवाका लागि अध्यागमन कार्यालय, भन्सार कार्यालय, पर्यटक प्रहरी तथा कोशी प्रदेश सरकार अन्तर्गतको पर्यटन कार्यालयले सेवा प्रदान गरिरहेका छन्।
नेपाल सरकार र प्रदेश सरकारले लिएका पर्यटन नीतिहरू कार्यान्वयन गर्ने सन्दर्भमा हामीले पर्यटन कार्यालयबाट विभिन्न एक्टिभिटिजहरू गर्ने गरेका छौँ। खास गरी होमस्टे संस्कृतिको विकास गर्न ग्रामीण तहमा होमस्टे प्रवर्धनात्मक कार्यक्रम, यसको क्षमता विकास कार्यक्रमदेखि लगेर विभिन्न प्रवर्धनात्मक कार्यक्रम र हाम्रा पर्यटकीय क्षेत्रहरूको पूर्वाधार विकास सँगसँगै पर्यटन विकाससँग सम्बन्धित विभिन्न गतिविधिहरू सञ्चालन गर्ने र पर्यटनलाई उद्योगको रूपमा विकास गर्नका लागि हामीले पर्यटन र कृषिलाई सँगसँगै जोडेर लाने कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। पर्यटन क्षेत्रमा पूर्वाधारदेखि लगेर प्रवर्धनात्मक विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। खास गरी यो केचनादेखि, यो झापाको केचनादेखि लगेर कञ्चनजङ्घासम्मको क्षेत्र यो कार्यालयले हेर्ने गर्छ। ती हिमाली पर्यटनदेखि लगेर पहाडी भूभाग र तराईको समथल भूभागसम्म पनि पर्यटन क्षेत्र र त्योसँग सम्बन्धित विविध गतिविधिहरू हामीले सञ्चालन गरिआएका छौँ।
हामीले चाहिँ नेपालमा बढीभन्दा बढी पर्यटक भित्राउनका लागि उहाँहरूको सेवामा चाहिँ हामीले कुनै पनि मूल्य छुपाउनु हुँदैन। उहाँहरूलाई चाहिँ हामीले एउटा राम्रो खालको आतिथ्यता ग्रहण गरायौँ भने उहाँहरू फेरि फेरि पनि नेपाल घुम्न आउनुहुनेछ। विशेष गरी बङ्गाली पर्यटकहरूलाई चाहिँ हामीले मध्यनजर राखेर अरू विभिन्न क्षेत्रका त्यहाँ इन्डियनका पर्यटकहरूलाई पनि नेपाल ल्याउन सक्यो भने हाम्रो आर्थिक हिसाबले पनि आय आर्जन होमस्टेहरूमा लगेर देख्न सक्यो अथवा ग्रामीण पर्यटनमा जोड्न सक्यो भने हाम्रो त पूर्वमा रहेको कञ्चनजङ्घा पनि विशेष माया पर्छ। त्यसै कोशीका विभिन्न कोशी प्रदेशका विभिन्न धार्मिक स्थलहरू पनि देख्न सक्यो भने यसले अझ बढी चाहिँ आर्थिक उन्नतिमा टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ।
यहाँबाट नेपालको राजधानी काठमाडौँ सहित देशका विभिन्न सहरहरूमा पुग्न सहज यातायात सुविधा उपलब्ध छ। पर्यटक तथा आगन्तुकहरूको बसोबासका लागि साना ठूला होटल, लज तथा रेस्टुरेन्टहरूको पर्याप्त व्यवस्था रहेको छ।
तेस्रो देशमाबाट आएका पर्यटक गाडीहरूलाई पनि सुविधा सम्पन्न तरिकाले, कम्प्युटराइज तरिकाले सुविधा दिने, भन्सार काटेर अस्थायी भन्सारको निम्ति कम्प्युटराइज सुविधा सम्पन्न सर्भरहरू राखेर बसेका छन् भन्सारका कर्मचारीहरू। त्यसले गर्दाखेरि सरसर्ती हेर्दा पर्यटकलाई यो नाका सहज छ एकदम। र यो नाकामा खोला बोर्डर चाहिँ खोला र खोलामाथि चाहिँ 6 लेनको पुल, जुन चाहिँ भारतबाट नेपाल आउनु र नेपालबाट भारत जानको लागि सहज यातायातको सुविधा सजिलो छ। त्यसले गर्दाखेरि पनि पर्यटकलाई धेरै धेरै सजिलो छ। अहिले आएर केही सेक्युरिटीको रिजनले गर्दाखेरि पर्यटकहरूलाई, भारतीय पर्यटकहरूलाई चाहिँ इन्डियापट्टिको इमिग्रेसनमा आइडी कार्ड, भोटर्स कार्ड नै देखाएर नेपाल छिर्नुपर्ने बाध्यता गराइएको छ। त्यो चाहिँ साधारण कुरा हो। यहाँ पासपोर्ट सिस्टम लागू गरेको छैन भारतीय पर्यटकलाई भने बाहिरबाट आएका पर्यटकहरूको लागि पासपोर्ट सिस्टममा दुवैतर्फ इन्डियापट्टि पनि नेपालपट्टि पनि भिसा लाएर आरामले सहज तरिकाले नेपालमा पर्यटकहरू आउन सक्छन्। त्यसै गरी प्राइभेट सेक्टरको हकमा यहाँ होटल धेरै राम्रो राम्रो होटल छ। साधारण 1000-1200 नेपालीदेखि रुम पाउँछ भने यहाँ 5 स्टार होटल मेची क्राउन जस्ता 5 स्टार होटल पनि अहिले नै चालु अवस्थामा छ र क्यासिनो सहितको। त्यसै गरेर 2-3 वटा 5 स्टार होटल खुल्ने अवस्थामा छ र स्ट्यान्डर्ड होटलहरूको चाहिँ यहाँनिर असुविधा छैन। धेरै धेरै स्ट्यान्डर्ड होटलहरू छ बस्न खानको लागि पर्यटकहरूको लागि। त्यसै गरी यातायातको कुरा गर्ने भने यहाँबाट 20 मिनटको अगाडि गइसके पछाडि, ट्याक्सीमा गइसके पछाडि यहीँबाट एयरपोर्टबाट नेपालको जुनसुकै कुनामा जानको लागि सहज फ्लाइट लिन सक्नुहुन्छ। यहाँबाट पहिला काठमाडौँ जाने, काठमाडौँबाट विभिन्न नेपालको विभिन्न ठाउँहरू जानको लागि पर्यटकहरूलाई सहज छ। त्यसै गरी यहाँबाट जाने गाडीहरू काँकरभिट्टा बस स्ट्यान्डबाट नेपालको जुनसुकै कुनामा गाडीहरू छुट्ने गर्छ र त्यो चाहिँ गाडीहरू अहिले भोल्भो स्ट्यान्डर्डको एकदम एसी भएको, सोफा सिट भएको, 2x2 recliner, अहिले त स्लिपर कोचहरू पनि आउन थालिसकेको छ। पर्यटकहरूको लागि त्यो गाडीहरू पनि धेरै सहज तरिकाले काठमाडौँ, पोखरा, लुम्बिनी जानको लागि सहज छ। त्यसै गरी अहिलेको अब आवश्यकता चाहिँ पर्यटकको लागि के भनेदेखि नाकामा अलिकति प्रहरीले दुःख दियो कि भारतीय पर्यटकहरूले आफ्नै गाडी लिएर आउँदाखेरि अलिकति बढी दुःख पाए कि भन्ने कुरा हो। त्यसलाई पनि हामी प्राइभेट सेक्टर र सरकारको विभिन्न पाइन्ट्सहरू मिलेर चाहिँ त्यसलाई पनि समन्वय गरेर सहज तरिकाले अवतरण गर्न खोजिरहेका छौँ र त्यो भएको पनि छ। भिजिट कोशी घोषणा हुँदा त्यो वर्ष 2082 भरि चाहिँ यहाँ भारतबाट आएका गाडीहरूलाई ग्रिन स्टिकर टाँसेर चाहिँ सहज रूपमा नेपालभरि यातायात गर्न पाउने भनेर ग्रिन स्टिकरको व्यवस्था गरिएको थियो। त्यो अहिलेलाई केही दिनको लागि रोकिएको हो कि के छ, यो अब सरकारी पाटोको कुरा भयो।
काँकडभिट्टामा स्वादिलो नेपाली परिकारको आनन्द लिएपछि हाम्रो यात्रा झापाकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्य कृष्णथुम्कीतर्फ मोडिन्छ। काँकडभिट्टाबाट करिब 13 किलोमिटरको यात्रापछि पुगिने कृष्णथुम्की जाने बाटोमा बाहुनडाँगी बजार पर्दछ। मानव हात्ती द्वन्द्व व्यवस्थापन र हात्ती मैत्री पर्यटनका कारण बाहुनडाँगीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै पहिचान बनाएको छ। मेचीनगर 1मा अवस्थित कृष्णथुम्कीसँग द्वापर युगको धार्मिक विश्वास जोडिएको छ। स्थानीय जनश्रुति अनुसार भगवान श्रीकृष्णले यस क्षेत्रमा गाई चराउने गरेका थिए, जसका कारण यस स्थानको नाम कृष्णथुम्की रहन गएको मानिन्छ। झापा जिल्लाको सबैभन्दा उच्च भूभाग तथा इलामसँगको सीमा क्षेत्रमा अवस्थित कृष्णथुम्की मेची र सिद्धि नदीको सङ्गम स्थल नजिकै रहेको छ। समथर भूभागको बीचमा पाथी जस्तो आकार लिएर उभिएको कृष्णथुम्की धार्मिक तथा प्राकृतिक दुवै दृष्टिले आकर्षक गन्तव्य हो। यहाँ रहेको एउटा विशाल चट्टानमा मानव र गाईका पदचिन्ह अङ्कित रहेको विश्वास गरिन्छ। कृष्णथुम्की क्षेत्रमा जम्मा 6वटा थुम्की रहेका छन्। तीमध्ये मुख्य थुम्कीलाई कृष्णसँग जोडिन्छ भने बाँकी 5 थुम्कीलाई 5 पाण्डवका प्रतीकका रूपमा हेर्ने परम्परा छ। समुद्री सतहबाट करिब 500 मिटरको उचाइमा रहेको कृष्ण थुम्कीबाट झापाका विशाल फाँटहरू, हरिया बस्तीहरू तथा छिमेकी भारतका भूभागको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले आगन्तुकलाई लोभ्याइरहन्छ।
हामीले भन्दाखेरि नै कृष्ण थुम्की धार्मिक तथा पर्यटन भनेर नै हामीले दर्ता गरेर चलाएका छौँ। त्यसमा पर्यटनसँग सम्बन्धित चाहिँ हाम्रो जन्माष्टमी चाहिँ कम्तीमा पनि यहाँ 30-35 हजारको उपस्थितिहरू हुन्छ। अनि अरू बेला यो साउनमा पानी चढाउने जुन छ यो बोलबम, त्यतिखेर पनि यहाँ धेरै ठुलो उपस्थिति हुने गरेको छ। र अरू अरू समय वैशाख 1 गते हाम्रो यहाँ देवीथान छ, त्यहाँ पूजा हुन्छ, त्यतिखेर पनि धेरै उपस्थित हुन्छ भने यहाँ यो हाम्रो सौन्दर्य पार्क भन्छौँ यो मुनतिर, त्यहाँदेखि तल यो भ्युसिने जहाँ मैले भने त्यहाँसम्म साइक्लिङ पदमार्ग बनाइएको छ, साइक्लिङ मार्ग छ। त्यहाँ चाहिँ अब साइक्लिङ गर्ने भाइहरू पनि धेरै आउनुहुन्छ, भाइ बहिनीहरू आएर यहाँ साइक्लिङहरू गर्नुहुन्छ। र यसरी हाम्रो चाहिँ वर्षभरिमा 8-10 वटा चाहिँ ठुल्ठुला कार्यक्रम हुन्छन् भने दैनिकी रूपमा नै 2-3 गाडी पर्यटकहरू चाहिँ यहाँनिर धाम हेर्न, अवलोकन गर्न अथवा यो क्षेत्र अवलोकन गर्न चाहिँ आइरहनु भएको छ।
कृष्ण थुम्कीबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ लागेपछि निन्दा सिरान पुगिन्छ। यही स्थानबाट पूर्वी नेपालको प्रसिद्ध खरसाङ पदमार्ग प्रारम्भ हुन्छ। करिब 29 किलोमिटर लामो यो पदमार्ग सलकपुर, झण्डी डाँडा, गुगल डाँडा र हाँस पोखरी जस्ता आकर्षक गन्तव्यहरू हुँदै अघि बढ्छ। रोङ गाउँपालिका 3 मा अवस्थित हाँस पोखरी यस पदमार्गको प्रमुख आकर्षण हो। हामी भने निन्दा सिरानाबाट खरसाङ पदमार्गको अनुभूति सँगाल्दै गाडा गल्ली हुँदै बढ्नेतर्फ अघि बढ्छौं। गाडा गल्लीबाट पूर्व पश्चिम मदन भण्डारी राजमार्ग समाउँदै हाप्पेनचोक पुगिन्छ। चुरे पर्वत श्रृङ्खलाको फेदी र तराईको उच्च भूभाग हुँदै निर्माण भइरहेको यो राजमार्ग नेपालको महत्त्वपूर्ण पूर्वाधार परियोजना मध्ये एक हो। झापाको सबैभन्दा अग्लो स्थल कृष्ण थुम्कीबाट हाप्पेनचोकसम्मको दूरी करिब 35 किलोमिटर छ। हाप्पेनचोकमा पुगेपछि पुनः मेची राजमार्गसँग हाम्रो भेट हुन्छ। यहीँबाट हाम्रो यात्रा उत्तरतर्फ मोडिन्छ। गन्तव्य ताप्लेजुङ भए पनि अबको यात्रामा इलामका मनोरम पर्यटकीय क्षेत्रहरू हाम्रो प्रतीक्षामा छन्। बढ्नेबाट उकालो लाग्दै जाँदा तराईको गर्मी बिस्तारै पछाडि छोड्दै जान्छ र चिसो पहाडी हावाले स्वागत गर्न थाल्छ। केही समयको यात्रापछि हामी झापा र इलामको सीमा क्षेत्र जोरकलश पुग्छौं। हाप्पेनचोकबाट करिब 8 किलोमिटरको दूरीमा रहेको यो स्थान चिहान डाँडा नामले पनि परिचित छ। जोरकलशमा स्थापित पर्यटन सूचना केन्द्र पूर्वी पहाडी जिल्लाका प्रमुख पर्यटकीय गन्तव्यहरूको जानकारी प्राप्त गर्ने महत्त्वपूर्ण स्थल हो। यहाँ यात्रु तथा पर्यटकहरूको सुविधाका लागि चियाघर, टी हाउस सञ्चालनमा रहेका छन्। पहाडी यात्राको थकान मेटाउँदै एक कप तातो चियासँग आगामी यात्राको योजना बनाउन यो स्थान उपयुक्त विश्राम स्थलका रूपमा परिचित छ।
रोङ गाउँपालिका विशेषता भनेको झापाको त्यो कर्मौलो गर्मी 15 मिनट दगुर्दा 16 डिग्री सेल्सियस तापक्रमको शीतल पाउन सक्ने प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, यहाँको कृषि, पर्यापर्यटन लगायत सम्पूर्ण दृष्टिकोणले अत्यन्तै आकर्षक गन्तव्य। जोर कलशबाट प्रवेश गरेसँगै स्वागत झरना, त्यसदेखि माथि निर्माणाधीन अवस्थामा रहेको 108 फुट अग्लो मूर्तिसहितको गुम्बा चाँडै सम्पन्न गर्दैछौँ। त्यस पछाडि गाउँपालिका आसपासमा हामी एउटा आध्यात्मिक जोनको रूपमा चाहिँ एउटा योग ध्यान आश्रमको स्थापना गर्ने हाम्रो सुरुवात भएको छ। त्यसपछि पाथिभरा मन्दिर छ, सारा भक्तजनहरूको विश्वास आस्थाको केन्द्र, त्यहाँ हामी केवलकार हाल्ने तयारीमा छौँ। हाँसपोखरी छ, त्यस पछाडि कन्याम पुगिन्छ अथवा हाँसपोखरीबाट खरसाङ पदमार्गको आनन्द लिँदै चस्केलो होमस्टे, रम्ब्याङ झन्डी डाँडाको होमस्टे, किराँत पार्कको किराँत सांस्कृतिक सामुदायिक होमस्टे अनि जौबारी लामा गाउँ होमस्टे,
स्वादिष्ट स्थानीय परिकारहरूको स्वादिष्ट भोजनको आनन्द लिँदै एकदमै लो कस्टमा क्रय शक्ति अत्यन्तै कम्ती भएको पर्यटक घुम्न सक्ने अत्यन्तै उत्कृष्ट गन्तव्यहरू रोङ गाउँपालिकामा छ। र यी छरिएर रहेको गन्तव्यहरूलाई माला उन्ने जसरी उन्नको लागि काँकरे भिट्टादेखि यता मेची राजमार्ग जोर कलशदेखि कन्याम सिरियन्तु सबैतिरलाई जोड्नको लागि मेची राजमार्गको क्षेत्रको पर्यटकीय गन्तव्य र खरसाङ पदमार्गले विभिन्न झन्डी डाँडा, गुर्दुम डाँडा, सलकपुर, निन्दा, ब्युटी बोर्डर, किराँत पार्क, देवानछप डाँडा जस्ता पर्यटकीय गन्तव्यहरूलाई चाहिँ माला उने जसरी उनेको छ। र नेपालले भौतिक संरचना बनाएर पर्यटनको विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। हामीसँग प्रकृति छ, प्रकृतिलाई नै सजायौँ भने लाखौँ अरबौँ डलर खर्च गरे पाउँदैन त्यो हामीसँग। अस्ट्रेलिया होइन, अमेरिका, सिङ्गापुर, थाइल्यान्ड, दुबई होइन, देशकै आन्तरिक गन्तव्यहरू भ्रमण गरौँ, आन्तरिक आर्थिक गतिविधिहरू चलायमान पारौँ, देशको आर्थिक अवस्थालाई मजबुत पारौँ। तपाईँले रमाइलोको लागि गरेको खर्च सिङ्गापुरमा गर्नुभयो भने सिङ्गापुरको अर्थतन्त्र दह्रो हुनेछ, तर यही ठाउँको होमस्टे, यही ठाउँको ग्रामीण पर्यटनको विकास भयो भने कसैको घरको औषधि बिरामी हुँदा उपचार हुन्छ, कसैले शिक्षा पाउँछ, कसैको घरमा धुवाँ बल्छ भने तपाईँको रमाइलोको खर्च पनि किन परोपकारी क्षेत्रमा नगार्ने? आउनुहोस्, रोङ गाउँपालिका लगायत इलामको कञ्चनजङ्घा माथिसम्मको गन्तव्यहरूको आनन्द लिनुहोस्।
जोरकलशबाट करिब 20 किलोमिटरको रमणीय यात्रापछि हामी रोङ गाउँपालिका 3 मा अवस्थित कुटीडाँडा क्षेत्रमा पुग्छौं। कुटीडाँडा धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण सानी पाथिभरा क्षेत्रको प्रवेशद्वारका रूपमा परिचित छ। सानी पाथिभरा दर्शनका लागि आउने अधिकांश तीर्थयात्री तथा पर्यटकहरू कुटीडाँडा हाँसपोखरी क्षेत्र हुँदै पदयात्रा गर्ने गर्दछन्। पछिल्ला वर्षहरूमा सानी पाथिभरा आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षक गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। विशेष गरी नेपाल, भारत र भुटानबाट आउने भक्तजनहरूको उल्लेख्य उपस्थिति यहाँ देख्न सकिन्छ। कुटीडाँडाबाट अघि बढेपछि हाँसपोखरी पुगिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस क्षेत्रको छेउमै प्रसिद्ध खरसाङ पदमार्ग सुरु हुन्छ। स्थानीय भाषामा खरसाङको अर्थ बहुमूल्य फूल सुनाखरी भन्ने बुझिन्छ। सुनाखरी जस्तै दुर्लभ र मनमोहक प्राकृतिक सम्पदाले सजिएको यो पदमार्ग पूर्वी नेपालको उत्कृष्ट पदयात्रा मार्गमध्ये एक मानिन्छ। खरसाङ पदमार्गको स्मरणीय अनुभूति सँगाल्दै हाम्रो यात्रा चिया पर्यटनको राजधानी मानिने कन्यामतर्फ मोडिन्छ। कन्याम पुग्नु अघि हरकटे बजार पर्दछ। कन्याम चियाबारीको प्रवेशद्वार मानिने हरकटे इलामका कृषि उत्पादन तथा ताजा तरकारीको प्रमुख व्यापारिक केन्द्र हो। यहाँ पर्यटकहरूको सुविधाका लागि होटल, होमस्टे तथा कटेजहरूको समेत राम्रो व्यवस्था गरिएको छ। हरकटेबाट केही पर पुग्न साथ हरियो चियाबारीहरूले सजिएको कन्याम क्षेत्र सुरु हुन्छ। सूर्योदय नगरपालिका 7 मा अवस्थित कन्याम पूर्वी नेपालको सबैभन्दा चर्चित पर्यटकीय गन्तव्यहरूमध्ये एक हो। सूर्योदय नगरपालिका 7 मा अवस्थित कन्याम पूर्वी नेपालको सबैभन्दा चर्चित पर्यटकीय गन्तव्यहरूमध्ये एक हो। हरिया चियाका लहरहरूले ढाकिएका डाँडाहरू, चिसो हावा, होसु र कुहिरोले सिँगारिएको यहाँको वातावरणले आगन्तुकलाई मोहनी लगाउँछ। मेची राजमार्गले बीचबाट चिरेर गएको कन्यामका प्रत्येक डाँडाले फरक फरक अनुभूति प्रदान गर्छन्। घोडचढीको आनन्द, विभिन्न जातजातिका परम्परागत पोसाकमा सजिएर चियाबारी बीच खिचिने तस्बिर तथा प्राकृतिक सौन्दर्यको रसास्वादन कन्याम भ्रमणका अविस्मरणीय पक्ष हुन्। यहाँ स्तरीय होटल, रिसोर्ट तथा होमस्टेहरूको समेत पर्याप्त व्यवस्था रहेको छ।
अत्यन्तै सौन्दर्यको खानी भएको यो कन्याम र यहाँ चाहिँ वर्षेनी साह्रै धेरै आन्तरिक र बाह्य गरेर धेरै पर्यटकहरू जम्मा हुन्छ र यहाँबाट धेरै धेरै यहाँको होटल व्यवसायीदेखि लिएर मसिना मसिना पसल गर्नेहरूलाई ठुलै आम्दानीको स्रोत बनेको छ क्षेत्र। र यहाँबाट आम्दानी भएको जुन हिस्सा चाहिँ एउटा पालिकालाई पनि जाने हुँदाखेरि यसले राम्रै आम्दानीको स्रोत बनेको छ।
कन्यामबाट करिब 4 किलोमिटरको यात्रापछि शान्तिचोक पुगिन्छ। व्यवस्थित पार्किङ सुविधा, आधुनिक होटल तथा पर्यटन पूर्वाधारले सम्पन्न शान्तिचोक पछिल्ला वर्षहरूमा पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। यहाँ सूर्योदय नगरपालिकाले निर्माण गरिरहेको सिसाको पुलले थप आकर्षण थपेको छ।
यो चाहिँ यो 2070 साल यता चाहिँ यसको प्रभाव बढेको हो। तर सँगैमा फेरि यो हाम्रो महामारीहरूले गर्दा अलिक यो भयो, नभए चाहिँ अन्तुभन्दा अगाडि चाहिँ सिक्कलभन्दा अगाडि चाहिँ शान्तिचोक चाहिँ होटलमा चाहिँ अब्बल थियो। मैले अघि नै भने त्यसको चाहिँ यहाँको नागरिकहरूले घर बनाउने तरिकामा चाहिँ हामीले आफ्नो सेटब्याक छोडेर काम गरेको हैसियतले पनि त्यो हो। यो लगभग लगभग सिक्कल यहाँबाट 2 किलोमिटर जो चाहिँ कन्याम 3.5 किलोमिटर बिचमा रहेको शान्तिचोक मेन हाइवेबाट हुने एउटा माथि 3टा बाटोहरू छन्। यो चाहिँ पैदल मार्गको लागि चाहिँ असाध्यै राम्रो छ। यहाँबाट चाहिँ जुन ग्लास ब्रिज बनिरहेको छ।
शान्तिचोकबाट 2 किलोमिटर अघि बढेपछि छिपिटार पुगिन्छ। छिपिटारबाट पूर्वी नेपालको प्रसिद्ध पर्यटकीय गन्तव्य श्री अन्तुतर्फ जाने बाटो छुटिन्छ।
अरू घुम्ने ठाउँहरू चियाबारीहरू हो, यस्तो हो। अब होमस्टेहरू, अब होटलहरू, व्यवसायहरू आफ्नो आफ्नै ठाउँमा छन्। अनि माथि गइसकेपछि डाँडामा घाम हेर्ने एउटा अन्तको डाँडा छ। सबैभन्दा अब यहाँ आउने मान्छेको विशेषता भनेकै यहाँ घाम हेर्नु हो अन्त डाँडामा।
यहाँबाट करिब 11 किलोमिटरको यात्रापछि अन्तु डाँडा पुगिन्छ। अन्तु डाँडाबाट देखिने सूर्योदय, अन्तु पोखरी, हरिया चियाबारी, नेपाल भारतका ग्रामीण बस्तीहरू तथा टाढासम्म फैलिएका हिमशृङ्खलाहरूको दृश्य अनुपम मानिन्छ। प्रकृतिको सौन्दर्यलाई नजिकबाट अनुभव गर्न चाहनेहरूका लागि अन्तु स्वर्गभन्दा कम छैन।
हल्ला चाहिँ यहाँ 2040 सालदेखि अलिअलि हल्ला चाहिँ भएको हो, तर खास व्यवस्थित रूपमा चाहिँ हामीले 2052 सालदेखि चाहिँ होमस्टे सुरु गऱ्यौँ। त्यसपछिदेखि चाहिँ यहाँ अलिक बस्ने खाने व्यवस्था हुँदै गयो र हुँदै जाँदाखेरि अनि 60 सालदेखि चाहिँ 2060 साल पछाडि चाहिँ पर्यटकहरूको बस्ने खाने व्यवस्था भएकोले राम्रो भइराखेको। त्यहाँदेखि अहिले त धेरै बढेको छ। अब कम्तीमा पनि 500 चाहिँ टुरिस्टहरू भित्रेको महसुस भइरहेको छ। तर अब शुक्रबार शनिबार 2000 3000सम्म अहिले देखिन्छ। अरू बेला चाहिँ अलिक कम छ।
गत सालकै जस्तो अवस्था छ र फ्राइडे सटरडे अलिक बढेको पनि छ। अब यसलाई अझै म्यानेज गरेर अलिक सुविधाहरू थपेर लानुभयो भनेदेखि टुरिस्ट अझै दोबारा आउने अवस्था देखिन्छ अन्तु पर्यटन क्षेत्रमा।
अब अहिले चाहिँ टुरिस्टहरू कहाँ कहाँबाट कुन अवस्था छ अहिले?
अहिले इन्डिया अनि कलकत्ता र नेपालको जुनसुकै भागबाट आइरहनु भएको छ। अहिले त अब यो टुरिस्ट सिजनै हो। सहकारी विद्यालय, विभिन्न समूहहरू अनि अध्ययन अवलोकनको लागि आइरहनु भएको छ र तेस्रो देशको अलिक घट्नु भएको गत वर्षभन्दा।
श्री अन्तु क्षेत्रको अर्को महत्त्वपूर्ण आकर्षक पर्यटकीय गन्तव्य गुफा पातल हो। छिरुवा मेची खोला हुँदै करिब 7 किलोमिटरको यात्रापछि सूर्योदय नगरपालिका 4 मा अवस्थित गुफा पातल पुगिन्छ। रहस्यमय प्राकृतिक बनोट र धार्मिक आस्थाले जोडिएको यो क्षेत्र वर्षभरि पर्यटकहरूको चहल पहलले भरिपूर्ण रहन्छ।
हजुर, यो फुल फुलेको सिजनले गर्दाखेरि फुलले गर्दा नै पहिला त हामी यो सनराइज र सनसेटको लागि चर्चामा ल्याउँ भन्ने कुरा थियो, तर त्योदेखि बाहेक यो फुल फुलेको सिजनमै इन्जिलिया फुलले गर्दाखेरि यसले एकदम चर्चामा धेरै आएको हुनाले भारतको बिहार, बङ्गाल साइडको अनि उडिसा, केरला, त्यस्तो विभिन्न युपी, बिहारको पनि धेरै आउन थाल्नुभएको छ। त्यहाँदेखि लगायत यसपालि चाहिँ नेपाली पर्यटकको पनि धेरै आगमन भएको पाएको छौँ हामीले। झापादेखि लिएर धरान, इटरी अनि यता काठमाडौँको, त्यसपछि यता ऊ साइडकोहरू, यो अब छेउछाउको हाम्रो छिमेकी जिल्लाहरूबाट पनि धेरै आइराख्नुभयो, इलाम। हजुर, सिजनको बेलामा हामीले हेर्दाखेरि दैनिक 600-700 त एकदम यो फुलको सिजनमा चाहिँ दैनिक 600-700 चाहिँ मिनिमम आइराख्नु।
अन्तु डाँडाको अविस्मरणीय यात्रा सम्पन्न गरी हामी सूर्योदय नगरपालिकाको केन्द्र फिक्कल बजारतर्फ लाग्छौं। पूर्वी इलामको प्रमुख व्यापारिक तथा पर्यटकीय केन्द्र फिक्कल लोपोन्मुख लाप्चा समुदायको ऐतिहासिक बसोबास क्षेत्र पनि हो। सूर्योदय नगरपालिका तथा पूर्वी इलामका धेरै भूभागहरूको नामाङ्करण लाप्चा भाषाबाट भएको पाइन्छ, जसले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछ।
जग्गाहरूको नामहरू भन्नुपर्दाखेरि चाहिँ जस्तै अब कोर्फोक भन्यो, कर्फोक कोर्फो भन्थ्यो पहिला होइन, अहिले कर्फोक भएको छ। त्यो कोर्फो भनेको चाहिँ जस्तै कि यो ढुकुरको जोडीहरू बस्थ्यो अरे होइन, उनीहरूको जोडीको नामले गर्दाखेरि चाहिँ ढुकुरको जोडीको नामले गर्दाखेरि चाहिँ कोर्फो भनेर बसेको अरे। तर त्यो अब टङले अब जस्तै बोल्ने शब्दले गर्दाखेरि चाहिँ फरक परेर चाहिँ कर्फोक भएको हो होइन। अब कन्यामलाई भन्थ्यो, कन्यामलाई चाहिँ कन्याम भन्थ्यो अरे उहिले, लेप्चाहरूले चाहिँ कन्याम भन्थ्यो अरे। कन्याम भनेको चाहिँ कस्तो भने ठोट्ने घारी थियो अरे पहिला, ठोट्ने घारीलाई चाहिँ अब बोल्दै जाँदाखेरि अहिले कन्याम हुँदै गयो होइन। अनि श्री अन्तु भन्छ अहिले, श्री अन्तुलाई चाहिँ अब श्री अन्तुलाई चाहिँ अथुकङ भन्थ्यो अरे। खासमा चाहिँ अथुकङ, अथुकङ भनेको अल्को डाँडा होइन, अल्को डाँडा अरे। अल्को डाँडा भएकोले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ बिग्रिँदै गएर चाहिँ अब अन्टु डाँडा भएको छ होइन। अन्त समालबुङ भन्छ, अब समालबुङलाई चाहिँ समालबुङ भनेको चाहिँ समालपुङ भनेको चाहिँ अब हाम्रो एउटा रुख हुन्छ क्या, त्यो रुख चाहिँ कस्तो भने उयो के भन्छ चिलाउने रुख हुन्छ है, त्यसलाई चाहिँ समालबङ भनेको रहेछ। चिलाउनेको रुखलाई चाहिँ समालबङ भनेको रहेछ। समालबङ भनेको चाहिँ लास्टमा चाहिँ समालबुङ हुँदै गयो होइन। त्यसमा चाहिँ बिसाउने ठाउँ थिएछ अरे क्या हाम्रो पहिलाको समयमा, त्यसो भन्ने खालको चलनहरू पनि छ, थुप्रो छ त्यस्तो जग्गाहरू हाम्रो। अब अहिले के भन्छ यो रम्फोक भन्छ, अहिले के भन्छ रम्फोक भन्छ, तर रम्फोक भनेको चाहिँ रमलाई चाहिँ पूजा गर्ने ठाउँ भन्छ क्या, जस्तो रम्फोक भन्छ अहिले चाहिँ पारी, यहाँ हाम्रो ठेकै फिकलबाट पारी जान्छ। अनि त्यहाँबाट अर्को फेरि के भन्छ भनेदेखि फिकललाई चाहिँ फिओल भन्छ। फिओल भनेको चाहिँ सरसफाइ गरेर के भन्छ सरसफाइ गरेर चाहिँ अब राख्नु भनेर चाहिँ भन्ने चाहिँ अब पहिल्यैदेखि भन्थ्यो क्या। त्यतिखेर चाहिँ अब त्यो अब सबैजना लेप्चा जातिहरू भेला हुने, एक जग्गा भेला भएर चाहिँ अब त्यो खाने रमाइलो गर्ने एउटा हुन्छ नि त्यस्तो। अब जस्तो कि अब हाम्रो लेप्चाको लेप्चा चाड छ, नम्बन भन्छ होइन, त्यसमा चाहिँ अब भेला भएर चाहिँ सरसफाइ गरेर भेला भएर गरेर चाहिँ अब के भन्छ सरसफाइ गरेर जाउँ।
फिक्कल बजारबाट उत्तरतर्फ करिब 11 किलोमिटरको यात्रापछि नेपाल भारत सीमामा अवस्थित पशुपतिनगर बजार पुगिन्छ। पशुपतिनगर जाने क्रममा आकर्षक बुद्ध पार्कको भ्रमण गर्न सकिन्छ। तत्कालीन मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिको पहलमा निर्माण सुरु गरिएको यो पार्क कोशी प्रदेश सरकार र सूर्योदय नगरपालिकाको सहकार्यमा पूर्णता पाएर सञ्चालनमा आएको हो। फिक्कलबाट बरबोटे हुँदै माइजोगमाई गाउँपालिकाको भ्रमण पनि गर्न सकिन्छ। नयाँ बजार, जौबारी, तुमलिङ र मेघमा जस्ता रमणीय गन्तव्यहरू पूर्वी नेपालको मुस्ताङका रूपमा परिचित छन्। यहाँका खुला डाँडाहरू, ग्रामीण जीवनशैली र हिमाली दृश्यहरूले आगन्तुकलाई विशेष अनुभूति प्रदान गर्दछन्। हाम्रो यात्रा भने फिक्कल हुँदै इलाम बजारतर्फ अघि बढ्छ। फिक्कलमा करिब 200 वर्ष पुरानो ऐतिहासिक श्री फेन्सोङ लाप्चा गुम्बा अवस्थित छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको यस गुम्बा परिसरमा सूर्योदय नगरपालिकाले सुन्दर पार्क समेत निर्माण गरेको छ।
यो पर्यटक क्षेत्र भइसकेपछि सम्भावनाहरू पनि धेरै छ।
पर्यटक क्षेत्रको सम्भावनाहरू पनि धेरै छ। र हामीले अहिले यो सूर्योदय नगरपालिकालाई पर्यटकीय क्षेत्र घोषणा गरिसकेपछि सूर्योदय नगरपालिकाले आफ्नो क्षेत्रबाट गर्नुपर्ने, यसलाई व्यवस्थित गर्नुपर्ने र यसलाई चाहिँ गन्तव्यको रूपमा चाहिँ नि पुर्याउनु पर्ने क्षेत्रमा हामीले धेरै कामहरू गर्न सुरु गरेका छौँ। अब यो एउटा के छ भनेदेखि प्राकृतिक सौन्दर्यताले चाहिँ भरिपूर्ण छ यो ठाउँ, तर यसलाई त्यति मात्रै होइन, हामीले सिको पनि सिकाइ गर्नुपर्ने हुन्छ। त्यो सिको सिकाइ चाहिँ जस्तै हामी दार्जिलिङतिर हेर्छौँ, दार्जिलिङको, सिक्किमको, कालिम्पोङको हेरेका छौँ, त्यहाँ चाहिँ तपाईँको धेरै यो पोइन्टहरू अथवा आकर्षणका केन्द्रहरू चाहिँ तपाईँको पर्यटकहरूलाई भुल्याउनका लागि, पर्यटकहरूलाई चाहिँ त्यो धेरै दिन स्टे गर्नका लागि चाहिँ त्यो क्षेत्रहरूको विकास गरेको हुन्छ। र अहिले हामीले पनि सूर्योदय नगरपालिकामा चाहिँ के गरेका छौँ त भन्दाखेरि यो सूर्योदय नगरपालिकाभित्र कसरी चाहिँ सूर्योदय नगरपालिकालाई गन्तव्य क्षेत्र बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी लागेका छौँ। त्यसको लागि हामीले सूर्योदय नगरपालिकाको हाम्रा प्राकृतिक सौन्दर्यता भएका ठाउँहरू त छँदैछन्, त्योदेखि बाहेकका क्षेत्रहरू के के हुन सक्छन् भनेर हामी पहिचान गर्न कोसिस गरिरहेका छौँ। र 14 वटामा भएका हाम्रा त्यस्ता धार्मिक स्थल भए, अनि हाम्रा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएका क्षेत्र भए, साहसिक खेल्न सक्ने ठाउँहरू भए, अनि सँगसँगै मनोरञ्जनको लागि के के गर्न सकिन्छ भनेर हामीले त्यस्ता विषयहरूमा चाहिँ हामी लागेका छौँ। र अहिले हामीले गर्दै गरेको चाहिँ सूर्योदय नगरपालिकाभित्र हामीले कृत्रिम चिजको भनौँ अप्राकृतिक चिजलाई चाहिँ तपाईँ सौन्दर्यता दिने किसिममा हामी जस्तै वडा नम्बर 3 मा चाहिँ तपाईँको बुद्ध पार्क निर्माण गरेका छौँ भनेदेखि अहिले यो सूर्योदय नगरपालिकाको 8 नम्बर वडामा चाहिँ हामीले यो ग्लास ब्रिज चाहिँ करिबन 150 मिटरको सम्पन्न हुने समयमा पुगेको छ र केही दिन पछाडि त्यो चाहिँ तपाईँको निर्माण सम्पन्न हुन्छ, त्यस पछाडि सञ्चालन पनि हुन्छ। र त्यसरी नै हामीले अब श्रीअन्तुलाई कसरी चाहिँ सौन्दर्यकरण गर्न सकिन्छ भनेर त्यसरी लागेका छौँ। सँगसँगै कन्यामलाई पनि कसरी तपाईँको गन्तव्यमा पुर्याउन सकिन्छ भनेर चाहिँ तपाईँको लागेका छौँ। जो चाहिँ कन्याम अहिले एउटा डेस्टिनेसन पोइन्ट चाहिँ हो, तर त्यसलाई तपाईँको गन्तव्य भनेर चाहिँ दिन सकिएको छैन। त्यहाँ आउने अनि ट्रान्जिटको रूपमा चाहिँ अहिले मान्छेहरू आउने, पर्यटकहरू आउने, तर तपाईँको चाहिँ आइसकेपछि फिर्ता हुने, एकै दिनमा फिर्ता हुने छन्। त्यसलाई चाहिँ तपाईँको कमसेकम सूर्योदय नगरपालिकाभित्र आएका पर्यटकहरूलाई 5-7 दिनभित्र कसरी रोक्न सकिन्छ, थमाउन सकिन्छ, टिकाइराख्न कसरी सकिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ तपाईँको लगानीहरू चाहिँ गर्ने कोसिस गरेका छौँ र निजी लगानीहरूलाई पनि तपाईँको चाहिँ आह्वान पनि गरेका छौँ।
फिक्कलबाट इलाम सदरमुकामसम्मको दूरी करिब 36 किलोमिटर छ। सिमपानी, स्वामी पार्क, पञ्चकन्या मन्दिर, करफोक र आइतबारे क्षेत्र हुँदै तीनघरे, बाह्रगोलाई, गोदक र माइखोला पार गर्दै करिब 1.5 घण्टामा इलाम बजार पुग्न सकिन्छ। हरियाली, संस्कृति र इतिहासले भरिएको इलाम बजार नेपालमा पहिलो पटक चिया रोपिएको स्थलका रूपमा परिचित छ। विक्रम सम्वत 1920मा बडा हाकिम गजराज सिंह थापाले यहाँ चिया खेतीको सुरुवात गरेका थिए। त्यसपछि विक्रम सम्वत 1935मा चिया प्रशोधन उद्योग स्थापना भएसँगै इलामले नेपालको चिया राजधानीको पहिचान प्राप्त गर्यो। आज इलामका हरिया चियाबारीहरू केवल आर्थिक गतिविधिका केन्द्र मात्र होइनन्, नेपालकै प्रमुख पर्यटन सम्पदाका रूपमा समेत स्थापित भएका छन्। इलाममा ऐतिहासिक क्षेत्र माईस्थान छन्। माईस्थानमा नेपाल एकीकरणका बखत पूर्वी नेपालको सिमाना रक्षाका लागि स्थापित नागरिक गढीमा राखिएका निशान, तोपगोला राखिएका छन्। यी सामग्री सुगौली सन्धिपछि नागरिक गढीबाट इलाम सारिएको थियो। इलाम सदरमुकाममा भालुढुङ्गा, सेतीदेवी, नारायण स्थान, सिंहवाहिनी पर्यटकीय तथा धार्मिक स्थल छन्। इलाम बजार क्षेत्रमा सामान्यदेखि स्तरीय होटल र लजको सुविधा छ।
सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भने इलामलाई टी टाउन भनेर चिनिन्छ। नेपालको सबैभन्दा पुरानो इलामलाई नै एउटा टीको ब्रान्डले चिनिन्छ। त्यो हुनाले हाम्रो 160 वर्ष पुरानो यो चिया बगान, त्यसपछि गएर चाहिँ त्यो फ्याक्ट्री लगायतका धार्मिक पर्यटकीय क्षेत्र चाहिँ जस्तो चाहिँ नि माईस्थान जो एङ्ग्लो नेपाल वारपछि चाहिँ हाम्रो चाहिँ त्यो निशान ल्याएर त्यहाँ राखिएको छ। त्यस्तै गरेर हामीले पाटेनागीको चाहिँ रेड पान्डा जोन, त्यसपछि सन्दकपुरको चाहिँ महत्त्वपूर्ण पर्यटकीय स्थलहरू टी टुरिज्मै हो। टी टुरिज्म प्रवर्धन गर्नको निमित्त यसलाई हामीले बढी चाहिँ जोड दिएको छ। यसै वर्षबाट हामीले इलाम नगरपालिकाको तर्फबाट इलाम नगरपालिकाको अगुवाईमा टी म्युजियम पनि सुरु गर्दैछौँ। त्यसले चाहिँ विश्वलाई एउटा नेपालमा चाहिँ चियाको चाहिँ महत्त्व र उत्पादन र यसको चाहिँ ऐतिहासिकता झल्कने गरी चाहिँ हामीले त्यो समेत हामीले म्युजियमलाई चाहिँ हामीले प्रमोट गरेर लाने भन्ने चाहिँ हाम्रो कुरा भइरहेछ। सम्भवतः हामी यो म्युजियम यसै वर्षबाट सुरु गर्छौँ। महत्त्वपूर्ण कुरा त के छ भने इलाम चिया पर्यटनकै क्षेत्रबाट चाहिँ पहिचान हुने भएको हुनाले हामीले यसलाई महत्त्व दिएका छौँ। जस्तो पाटेनागी एउटा अत्यन्तै पर्यटकीय स्थल जहाँबाट चाहिँ दर्जनौँ हिमालहरू पनि सहज ढङ्गले देख्न सकिन्छ। त्यो बर्ड वाचिङको हिसाबले पनि महत्त्व राख्छ। इलाम नगरपालिका यो सेतीदेवी क्षेत्र, भालुढुङ्गा क्षेत्रहरू चाहिँ बर्ड वाचिङको हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। भालुढुङ्गा आफैमा एउटा चाहिँ पर्यटकीय स्थल हो भने विविध किसिमका चाहिँ सानातिना यहाँको धर्म संस्कृति र विविध हाम्रो चाहिँ एउटा कल्चरहरू छ।
हामीसँग इलाममा ठुला साना र मझौला गरेर झन्डै 400 को हाराहारीमा इलाममा होटलहरू छन्। त्यसमध्ये हामीसँग इलाम जिल्लाकै कुरा गर्दाखेरि एउटा स्टार लेभलको होटल छ, त्यो अन्तुमा छ भने अन्य ठाउँमा चाहिँ हाम्रा स्टार लेभलका होटलहरू छैनन्, तर सुविधा सम्पन्न होटलहरू छन्। इलाम बजारको कुरा गर्दाखेरि इलाम बजारमा 35वटा होटलहरू छन्, साना मझौला र ठुला होटल गरेर लज, होटल एन्ड लज गरेर त्यसमा चाहिँ कमसेकम हामीले 4000 मान्छेहरूलाई चाहिँ एकैचोटि राख्न सक्ने हाम्रो क्यापेसिटी छ। त्यो अनुसार हामीसँग यहाँ चाहिँ 500देखि लिएर हाम्रो चाहिँ 7000 सम्मका कोठाहरू पाउन सकिन्छ। त्यही अनुसारको सुविधाहरू पनि हामीले दिने गरेका छौँ इलामका होटलहरूमा।
यो केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको कार्यालय चाहिँ इलाममा छ। यो झापा, इलाम, पाँचथर र ताप्लेजुङका चारवटा जिल्ला यो केचनादेखि कञ्चनजङ्घा यो करिडोरको प्रतिनिधित्व गर्छ। यसले मूलत चाहिँ पर्यटन प्रवर्धनका कार्यक्रमदेखि लिएर पर्यटकीय गन्तव्यहरूको खोजी भइराखेका पर्यटकीय गन्तव्यहरूलाई अरू थप विकास गर्ने र यी गन्तव्यहरूमा चाहिँ पर्यटक भित्राउनका लागि हामीले प्रवर्धनात्मक कार्यक्रमदेखि लिएर यावत कार्यक्रमहरू गर्ने यसको कार्यक्षेत्र हो। अब यसमा झापादेखि चाहिँ नेपालकै सबभन्दा चाहिँ होचो भूमिदेखि लिएर इलाममा अनेकन चाहिँ भरा भरा पहाडहरू छन्। अन्तु भयो, श्री अन्तु के सूर्योदय हेर्नका लागि श्री अन्तु भयो, त्यस्तै चाहिँ माइपोखरी चाहिँ रामसार क्षेत्र भयो, लगायत चाहिँ सन्दकपुर आफैमा त्यसको छुट्टै महत्त्व छ। र इलाममा यावत चिज छन् भने पाँचथरमा नै ऐतिहासिक हिलियाङ दरबार त्यहाँ छ र पाँचथरको पनि मनोरम एक खालको कल्चरल पनि र चाहिँ भाषिक पनि कल्चरल पनि एक खालको त्यो चाहिँ हामी घुम्नै पर्ने जानै पर्ने गन्तव्य छ भने ताप्लेजुङमा चाहिँ के अरे माता पाथिभरा मातादेखि लिएर कञ्चनजङ्घाको त्यो चाहिँ उँचो पहाड हिमाल पनि त्यहाँ भएको नाताले पनि र यी लगायतका यहाँका रहनसहन, रीतिरिवाज, लवाइ खुवाइ यी चाहिँ धार्मिक र चाहिँ के अरे सांस्कृतिक रूपमा पनि यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र भएकोले यसमा सबै सम्पूर्णलाई एकपटक चाहिँ घुमेर यहाँको रहनसहन, रीतिरिवाज, प्रकृति, संस्कृति यसलाई चाहिँ अवलोकन गरेर लुत्फ उठाउनु हुन म हार्दिक आह्वान गर्न चाहन्छु।
इलाम बजारको रमणीय चिया बगानको भ्रमणसँगै र नेपालको सबैभन्दा पुरानो इलाम चिया उद्योगको भ्रमणसँगै हाम्रो केचना कञ्चनजङ्घाको प्रथम भाग यात्रा सकिएको छ। हामीले केचनादेखि कञ्चनजङ्घासम्मको यो यात्राको क्रममा इलामसम्म आइपुग्दाखेरि नेपालकै होचो भूभाग केचना, विस्तार हुँदै गरेको ठुलो सहर बिर्तामोड, सुखानी, अर्जुनधारा, इलामको हरियाली चिया बगानले ढाकिएको ग्रिन कार्पेटले परिचित कन्याम, अन्तु पूर्वी इलामकै ठुलो बजारको रूपमा विस्तार भएको सूर्योदय नगरपालिका लगायतका पर्यटकीय गन्तव्यहरू भ्रमण गरेका थियौँ। यो सँगै इलाम बजारको चिया बगान र यहाँको रमणीय वातावरणमा घुलमिलसँगै हाम्रो यो केचना कञ्चनजङ्घा यात्राको पहिलो भाग टुङ्ग्याएका छौँ।